हाम्रो सगरमाथाको पहाड अहिले काला पत्थरमा परिणत भएको छ, त्यहाँ हिउँ जम्दैन, यति ठुलो तापमान बढेको छ। पोखरामा तपाईँले जानुभयो भने आजभन्दा 10 वर्ष अगाडि, 15-20 वर्ष अगाडि सेताम्मे देखिने माछापुच्छ्रे हिमाल अहिले चट्टानको रूपमा देखिन्छ, कालो पत्थरको रूपमा देखिन्छ। त्यहाँ माछापुच्छ्रे हिमाल छैन। पहाडहरू हिउँ पग्लिएर खतम भएका छन्। अब हराभरा भएका देशहरू, भारतको कैयौँ भूभागहरू अहिले मरुभूमिमा परिणत हुँदै गइरहेको छ। नेपालका, चीनको कैयौँ भूभागहरू मरुभूमिमा परिणत भएका छन्। नेपालको भूभाग पनि मरुभूमिमा परिणत हुने खतरा पैदा भएको छ। साम्राज्यवादीहरूले मुनाफा गर्नको निम्ति पहाडका दुलाहरूमा, पहाडहरूमा दुलो खोलेर नदीहरू सुकेका छन्, खोलाहरू सुकेका छन्, मूलहरू सुकेका छन्। यस्तो प्रकारको पर्यावरणीय विध्वंस साम्राज्यवादले पैदा गरेको छ संसारभरि। त्यसकारण आज संसारभरिको मान्छेले के माग गरेको छ भने पुँजीवादको अन्त्यको माग गरेको छ।